नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता नवीकरण गरेसँगै सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेपछि यसले नेकपा एमाले भित्र खैला बैला मचाएको छ। नेकपा एमाले मात्रै होइन, समाज पनि यो विषयले तरङ्गित भएको छ। मानिसहरूले विभिन्न किसिमका टीका टिप्पणी गरिरहेका छन्। एक थरीले भनिरहेका छन्, हाम्रो संविधानले अर्थात् गणतान्त्रिक व्यवस्थाले राष्ट्रपतिको पदलाई सबैभन्दा माथि राखेको छ, जो पार्टीवाद भन्दा निकै माथि छ र त्यसको गरिमा पनि उच्च छ। पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेसँगै यसले राष्ट्रपतिको पदको मर्यादा कमजोर गरेको पनि टीका टिप्पणी भइरहेको छ। अर्को थरी भनिरहेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमै हुनुहुन्थ्यो र उहाँ राजनीतिक चरित्रको व्यक्ति हो। उहाँको पुनरागमनले नेपाली राजनीतिलाई थप समृद्ध बनाउँदै लिएर जानेछ र यसलाई कानुनले पनि रोकेको छैन। मानिसहरूका आआफ्नै टीका टिप्पणी चलिरहेका छन्। यो बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा प्रवेशसँगै यसले कस्तो नजिर स्थापना गर्छ? के यसले धुमलिएको राजनीति सङ्घाल्ने काम गर्छ अथवा खराब नजिर स्थापित गर्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता बिनोद ढकाल, स्वागत छ।
हस् ल, धन्यवाद।
र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन, स्वागत छ।
हजुर धन्यवाद।
जैनेन्द्रजीबाट सुरुवात गर्न चाहन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घोष गरिसक्नु भएको छ, अब म सक्रिय राजनीतिमा फर्किन्छु भनेर, यसलाई लिएर तपाईँको प्रारम्भिक टिप्पणी के छ?
अब पार्टीको आन्तरिक राजनीतिमा जुन चाहिँ एउटा तरङ्गित भएको छ एमालेको, त्यो चाहिँ नि अब पार्टी कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने कुरा हो, उहाँ ठिक छ छैन भनेर। हामीले चाहिँ अब बाहिरको मान्छेले चाहिँ त्यो हेर्दाखेरि के छ भने राष्ट्रपति भइसकेको मान्छे चाहिँ राष्ट्रपति जस्तो देशको सर्वोच्च पदमा पुगेको, अभिभावक भएको, त्यतिखेर चाहिँ एउटा नन पोलिटिकल पद त्यो होइन, पोलिटिकल पद हो तर सक्रिय राजनीति गर्ने पद होइन, कार्यकारी पद गर्ने पद होइन। त्यस कारणले चाहिँ के भने त्यो चाहिँ सबै किसिमको एउटा विभाजनबाट माथि उठेको है, सबैको राष्ट्रपति हुनुपर्छ भनेको मान्छे र त्यही कुरो त्यही मान्यतामा अहिलेसम्म हामी विश्वास गरेर आइराखेका छौँ। संविधानको स्पिरिट पनि त्यही हो। र अहिले आएर चाहिँ अब त्यसपछि म फेरि अब 2 वर्षपछि अब उसमा जान लागेँ पार्टी राजनीतिमा भन्नु चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन। र यो चाहिँ के भनेदेखि अब यो मान्छेको महत्त्वाकाङ्क्षा हुन्छन्, स्वार्थ हुन्छ होइन, एकजना मान्छेको स्वार्थ महत्त्वाकाङ्क्षा अथवा चाहिँ के भन्ने अब त्यसको पछाडि अनेकन कारण होला होइन। अब पार्टी अध्यक्षको चाहिँ के भनेदेखि हुन त पहिले पार्टी अध्यक्षसँग उहाँको चाहिँ एउटै ठाउँमा उहाँहरू हुनुहुन्थ्यो होइन, पहिले पार्टीमा पनि जहिले पनि उहाँ चाहिँ एक किसिमले भन्ने नि केपी ओली त उहाँको राजनीतिक गुरु नै हुनुभयो। यसरी अत्यन्तै एउटै क्याम्पमा हुनुहुन्थ्यो भने चिनिएका राम्रोसँग परिचित भएका मान्छे। अब त्यो चाहिँ के भने अहिले केपी ओली चाहिँ अलोकप्रिय बन्दै जानुभएको छ, त्यो सबैलाई थाहा छ है। अब त्यतातिर नजाउँ अहिले हामीले मूल कुरो दुईवटा कुरोले, एउटा चाहिँ विभिन्न भ्रष्टाचारको चाहिँ नि जुन आरोप छ त्यसले अब त्यो कति सत्य होला कति नहोला त्यो आफ्नो ठाउँमा छ, तर थुप्रो यो काण्डहरूका सिरिजका जुन कुरा आयो एउटा त्यसले, अर्को चाहिँ उहाँको चाहिँ यो तुरुन्त चाहिँ एकदम चाहिँ घोचपेच गरिहाल्ने, अर्कासँग आफूसँग असहमतलाई आफ्नो उसलाई चाहिँ नि उखान टुक्का हालिहालिकन चाहिँ के उडाउने घोचपेच गर्ने किसिमले धेरै बोल्ने जुन बानी छ, यो बोलीले पनि बिजाएर कैयौँ मान्छे चाहिँ अनाहकमा चाहिँ विरोधी भएको छन्।
ठिक छ, यहाँनिर मेरो अर्को प्रश्न, त्यसपछि म विनोदजीतर्फ आउँछु। अहिले जसरी विद्यादेवी भण्डारीले पुनः सक्रिय राजनीतिमा फर्किने भनेर भन्नुभएको छ नि, कानुनले त रोकेको छैन, यो नैतिक प्रश्न मात्रै हो, मानिसहरू गणतन्त्रकै साख कमजोर बनाउँछ भनेर पनि व्याख्या गरिरहेका छन्। उहाँ अहिले राष्ट्रपति पनि हुनुहुन्न होइन, पूर्व राष्ट्रपति भूतपूर्व भइसक्नुभयो, सेवा सुविधा मैले त्यागेँ भनेर घोषणा पनि गरिसक्नु भएको छ। यो समयमा म सक्रिय राजनीतिमा फर्किन्छु भनेर भन्दा यो एउटा नैतिक प्रश्न मात्रै हो अथवा त्यति धेरै हाम्रो राजनीति विचलित बनाउँछ यसले?
अवश्य बनाउँछ, म त्यो अवश्य बनाउँछु, म तपाईँलाई एक्सप्लेन गर्छु कसरी भनेदेखि चाहिँ नि यो संविधानले रोकेको छैन, कानुनले रोकेको छैन भन्नु यो काइते तर्क हो, एक ठाउँमा छ आफ्नो ठाउँमा हो।
बेनिफिट अफ डाउट दिन सकिन्छ कि सकिँदैन? यो
हाम्रो देशमा चाहिँ एउटा फ्री सोसाइटीमा है जहिले पनि चाहिँ संविधानले कानुनले नरोकेको कुरा गर्न पाइन्छ, रोकेको कुरामा मात्र अफेन्स हुन्छ त्यो चाहिँ है।
नैतिक प्रश्न चाहिँ छ।
अब चाहिँ के भने तर त्यसो भनेर तपाईँले चाहिँ नि भोलि चाहिँ नि टाउकोले टेकेर हिँड्नुभयो, खुट्टा माथि पारेर हातले चाल्दै भनेदेखि के हुन्छ? एउटा साधारण मान्छेले गरेर त केही हुन्न त्यो, त्यो त रोकेको छैन नि।
मान्छेले तमासा हेर्लान्, बच्चाहरू पछि लाग्लान्, हा गरेर थपडी बजाउलान्, त्यहाँ अब ट्राफिक जाम भयो, त्यही कारणले भिड जम्मा भएर अनि पुलिस पन्छाउला, अरू मुद्दा लगाउने त ठाउँ छैन उसलाई, कानुनी अपराध त होइन त्यो। तर त्यही कुरो पब्लिक अफिसमा बसेको ठुलो ओहदामा बसेको मान्छेले गर्यो भने न्युज बन्छ है। त्यसमाथि सर्वोच्च पदमा बसेको मान्छेले यो कानुनले चाहिँ नि रोकेको छैन भन्ने आधारमै नैतिक प्रश्न किन भन्छु भनेदेखि चाहिँ नि उहाँलाई हामी सबैले राष्ट्रपति मानेको, देशले राष्ट्रपति मानेको, आम नेपाली जनता 3 करोड नेपाली जनताले राष्ट्रपति मानेको, अरू दलले पनि मानेको व्यक्ति आज आएर फेरि पार्टी राजनीतिमा फर्कनु भने चाहिँ तपाईँ यही देशमा हेर्नुहोस्, त्यो राम्रो कुरो होइन। तपाईँ यही देशमा हेर्नुहोस्, रामवरण यादवलाई हेर्नुहोस्, उहाँले त पार्टी राजनीतिमा जानु भएन। पार्टी राजनीतिमा गएदेखि उहाँको स्थान चाहिँ यति तगडा थियो मधेसी कम्युनिटीमा, मधेसमा नेपाली काङ्ग्रेसको त अहिलेसम्मको हेर्दाखेरि सबभन्दा ठुलो जनाधार त मधेसै हो नि। त्यो मधेसमा सबै मधेस केन्द्रित दलहरूले लगे महत्त्वपूर्ण नेताहरू, महन्त ठाकुर यो हो भन्नेहरू है। अब त्यहाँ खडेरी परेको छ, एउटा विमलेन्द्र निधि छ जो कि कायस्थ हो। त्यहाँ मधेसको राजनीतिमा कस्तो हुन्छ भने जातमा आधारित राजनीति हुन्छ कि। अब 35% देशको उसमा चाहिँ मधेसी पपुलेसन यादव छ, त्यहाँ जो यादव उठे पनि पहिले यादवलाई प्राथमिकता दिन्छ, दलसल हेरिँदैन। यस्तोमा राष्ट्रपति भइसकेको मान्छे त्यो यादव पनि गएको भएदेखि त काङ्ग्रेसलाई फाइदा हुन्थ्यो, काङ्ग्रेसले आइज भन्न सक्थ्यो, उहाँले पनि महत्त्वाकांक्षी देखाउनुहुन्थ्यो। त्यो लाभको स्थिति छोडेर पनि उहाँले चाहिँ के भने निष्क्रिय भएर बस्ने गर्नुभयो। त्यो पनि त एउटा उदाहरण हुन्छ नि।
उहाँले नन्दकिशोर पुनको उदाहरण हेर्नुभयो होला। तपाईँ समक्ष आउँछु। विनोदजीलाई मेरो प्रश्न, पूर्व राष्ट्रपति भन्दा एमाले सदस्यको परिचयमा विद्यादेवी भण्डारीले गौरव किन देख्नुभयो होला?
यसलाई चाहिँ अब स्वाभाविक रूपमा यो बहसको विषय त छँदै नै छ होइन। पहिलो प्र्याक्टिस पनि भयो हाम्रो मुलुकमा, अरू अरू देशमा त यो खालका प्र्याक्टिस भएका छन् भन्ने भन्छन् होइन। हामी कहाँ पहिलो प्र्याक्टिस भएकोले अलिकति बहसको विषय त हुने नै भयो, ठिक बेठिक भन्ने कुरा त छलफल हुने नै भयो। अब सामान्यतः मैले भन्दा चाहिँ विद्या भण्डारी एउटा राजनीतिक गतिविधिबाटै जिम्मेवारीबाटै हुर्किँदै बढ्दै एउटा राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण जिम्मेवारी पोस्टमै हुनुहुन्थ्यो। उहाँलाई पार्टीले नै निर्णय गरेर राष्ट्रपतिको रूपमा पठायो। उहाँले राष्ट्रपति हुन्जेल निष्पक्षपूर्वक त्यो भूमिकामा बसेर काम गर्नुभयो। राष्ट्रपतिबाट बिदा भएको पनि 2 वर्ष भयो होइन। यो 2 वर्षको अवधिमा पनि उहाँ पार्टीका कुनै फर्मल गतिविधि कार्यक्रमहरूमा सहभागी हुनु भएन। अब अहिले पछिल्लो अवधिमा उहाँको उमेर पनि छ, एउटा राजनीतिक संस्कारबाट जिम्मेवारीबाट हुर्केर आएको मान्छे उहाँले अब यत्तिकै चाहिँ अब जीवन बिताउनुभन्दा बाँकी जीवन राजनीति गर्छु भन्ने खालको निष्कर्ष उहाँले निकाल्नुभयो। अब यसलाई अब राजनीतिलाई कसरी बुझ्ने होइन? राजनीति एक खालको सेवा हो। यद्यपि यसलाई अहिले गलत ढङ्गले मान्छेले बुझ्ने, व्याख्या गर्ने, त्यसलाई गलत ढङ्गले प्रयोग गर्ने काम पनि भएको छ।
होइन, राजनीतिलाई गलत ढङ्गले व्याख्या त गर्न भएन, त्यो हुनु पनि हुँदैन, किनभने राजनीति नीतिहरूको पनि नीति हो।
अब म भएको छ होइन, म त्यही भन्दैछु, म त्यही आउँदैछु।
हामी सबैलाई ड्राइभ गर्ने भनेको त राजनीति हो। मेरो यहाँनिर अर्को प्रश्न, जस्तो उहाँमा यति तीव्र राजनीतिक इच्छा थियो भने उहाँको बचाउमा एमालेका शीर्षस्थ नेताहरूले भनिरहेछन् उहाँ राजनीतिक प्राणी हो, उहाँले राजनीति नै गर्नुहुन्छ भनेर भनिरहनु भएको छ। त्यो हो भने त उहाँले सक्रिय राजनीतिलाई नै अगाडि बढाउनु पर्थ्यो नि त। उहाँ किन राष्ट्रपतिको आकांक्षी बन्नुभयो, किन राष्ट्रपति बन्नुभयो? त्यति बेला नै म सक्रिय एमालेको राजनीतिमा जान्छु, यहीँबाट यो बाटो मेरो हो, राष्ट्रपति भने त मेरो बाटो होइन भनेर उहाँले डिनाइ किन गर्नु भएन?
होइन, मलाई लाग्छ त्यतिखेर पनि उहाँ सुन्नु न, त्यतिखेर पनि उहाँको माग, उहाँ सुन्नु न म भन्छु, उहाँको मागले म जान्छु राष्ट्रपति हुन्छु भन्ने हिसाबले उहाँ जानुभएको थिएन।
यदि
अब पार्टीले संस्थागत निर्णय गरेर त्यो जिम्मेवारीमा तपाईँ जानुहोस् भनौँ, म त्यो जिम्मेवारीमा जानुभयो। अब त्यो जिम्मेवारी पुरा भएपछि अब बाँकी जीवन के गर्ने त भन्दा म देश राष्ट्रको सेवा राजनीति मार्फत गर्छु भन्ने निर्णयका साथ उहाँ आउनुभएको छ। यसलाई त्यस्तो ठुलो गणतन्त्रसँगै लोकतन्त्रसँगै जोडेर नेगेटिभली व्याख्या विश्लेषण गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन होइन।
राष्ट्रको सेवा गर्न राजनीति नै गर्नुपर्छ,
अब राजनीतिक कार्यकर्ताको रूपमा विकास भएको मान्छेले अरू के मार्फत सेवा गर्न सकिन्छ त?
अरू समाज सेवा हुन सक्छ। उहाँले भर्खरै डाक्टर रामवरण यादवको उदाहरण पनि दिनुभयो।
राजनीति भनेको पनि समाजसेवा होइन। अब रामवरण त्यो त व्यक्तिको इच्छामा भर पर्यो। रामवरण यादव पनि अब अहिले एक्टिभ पोलिटिक्समा त हुनुहुन्न, जिम्मेवारीमा हुनुहुन्न, तर हामी उहाँलाई पनि नजिकबाट हेर्दा काङ्ग्रेसको इन्टर्नल पोलिटिक्समा त अहिले पनि उहाँ इन्भल्भ हुनुहुन्छ नि, कतिपय इस्युमा हाबी हुनुहुन्छ। कङ्ग्रेसको महाधिवेशन आउँदा मधेसका भोट चाहिँ काङ्ग्रेसको कुन लबीमा प्रभावित पार्ने कुरामा उहाँको भूमिका हुन्छ। यो राजनीति भनेको कुरा चाहिँ कोही देखेर गरिन्छ, कोही नदेखेर गरिन्छ, कोही भूमिकामा आएर गरिन्छ, कोही भूमिका नआई गरिन्छ होइन। रामवरणजी पनि अहिले पनि राजनीतिबाट एकदम पृथक स्वतन्त्र त हुनुहुन्न, तर उहाँ अहिले एक्टिभली जिम्मेवारीमा हुनुहुन्न, पोलिटिकल जिम्मेवारीमा होइन।
उहाँले अब पूर्व राष्ट्रपतिको हैसियतले मैले पहिले पाउने सेवा सुविधा चाहिँ म नलिकन म चाहिँ क्रियाशील भएर एउटा राजनीतिको माध्यमबाट देशको सेवा गर्छु, जनताको सेवा गर्छु भन्ने जुन एउटा दृष्टिकोणका साथ उहाँ अगाडि आउनु भएको छ, यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ।
पदबाट बाहिर हुने बित्तिकै पद नै चाहिने लालसा भनेर व्याख्या गर्न मिल्छ कि मिल्दैन?
होइन, उहाँ अब पद यस्तो नि, अब यसलाई यस्तो भनौँ न, पद भन्नाले अब राष्ट्रपतिको हैसियतमा पुगेको मान्छे फेरि राष्ट्रपति नै हुन्छु भन्नुभएको छैन, म भोलि प्रधानमन्त्री हुनुभएको छैन, म फेरि प्रधानमन्त्री हुन्छु भन्नुभएको छैन, होइन।
तपाईँले त नगर्नु होला, तर त्यो कोणबाट पनि त्यो टिका टिप्पणी भएको छ। दुई पटक भइसक्नु भयो त उहाँ
उहाँले त अहिले म पार्टीको जिम्मेवारीमा एउटा कार्यकर्ताको हिसाबले, अहिले त अझभन्दा पार्टी सदस्यको हैसियतले म क्रियाशील भएर एमालेको राजनीतिक गतिविधिमा म संलग्न हुन्छु भन्नुभएको छ। म अब एमालेको जिम्मेवारीमा जान्छु, यो पदमा पुग्छु, त्यहाँ पुगेर म मुलुकको प्रधानमन्त्री हुन्छु, फेरि राष्ट्रपति हुन्छु त भन्नुभएको छैन नि।
त्यही बाटोमा त अगाडि हुनुहुन्छ। आजको दिनमा उहाँलाई पार्टी अध्यक्ष त कसैले नदेला, महाधिवेशन आउँदैछ, उहाँले दावेदारी प्रस्तुत गर्नुहोला, त्यही बाटो त कोरिरहनु भएको छ।
त्यसले गर्दा यसलाई होइन, त्यसले गर्दा हामीले के बुझ्न भएन भने राजनीतिमा उहाँ अब क्रियाशील हुनुको मतलब भोलि प्रधानमन्त्रीको लागि आउनुभयो, राष्ट्रपतिको लागि आउनुभयो भनेर बुझ्न भएन। उहाँ अब एमालेको एक्टिभ पोलिटिक्स मार्फत एमालेको सदस्य नेताको हैसियतमा अब म राजनीतिक अभियानमा लाग्छु भन्नुभएको छ, त्यसलाई हामीले स्वागत गरेका छौँ।
ठिक छ, ठिक छ, म तपाईँसँग आउँछु। जैनेन्द्रजीलाई मेरो प्रश्न, उहाँ भनिरहनु भएको छ कि उहाँले आजै प्रधानमन्त्री मलाई देऊ भन्नुभएको छैन, उहाँ आजै अध्यक्षको दाबी पनि गरिरहनु भएको छैन भनेर, उहाँको यो पुनरागमनको उद्देश्य के हुन सक्छ? एक थरीले के पनि भनिरहेछन् भन्दाखेरि पार्टी नेतृत्व दाबी गर्ने आधार अहिले विद्या भण्डारीको चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको अलोकप्रियता हो भनेर पनि भनिरहेका छन्। उहाँको एजेन्डा अथवा उहाँलाई किन वैकल्पिक एउटा क्यान्डिडेटका रूपमा अघि सारियो भन्दा धेरै मानिसहरू केपी शर्मा ओलीको कार्यशैलीप्रति रुष्ट छन्। यसलाई तपाईँले कसरी टिका टिप्पणी गर्नुभएको छ?
अब उहाँ त्यो कार्यकर्ता बन्न जाने अवश्य होइन है। अब कार्यकर्तै बन्न, सामान्य कार्यकर्ता बन्न जाने भए त्यो उहाँको अब त्यो उहाँको व्यक्तित्वले उहाँ जुन भूमिकामा हिजो हुनुहुन्थ्यो त्यो सबै कारणले गर्दाखेरि मिल्दै मिल्दैन। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ नि एमए पास गरिसकेका मान्छे फेरि हाई स्कुलमा भर्ना हुन जाँदैन है, कार्यकर्ता बन्न जाने होइन, जाने त अध्यक्ष बन्न हो।
त्यो त सोझै बुझिन्छ। त्यसपछि प्रधानमन्त्री
त्यही बुझेर ओली क्याम्पबाट यत्रो चाहिँ प्रतिक्रिया आएको छ हगि। उहाँ सामान्य कार्यकर्ता बन्न जाने भए त ओलीले स्वागत गरिहाल्नुहुन्थ्यो नि। ओली नेता उहाँ सामान्य कार्यकर्ता बनाउन पाए त ओलीजीलाई, ओलीको क्याम्पको मान्छेलाई त्योभन्दा ठुलो विजय के हुन्छ, त्योभन्दा ठुलो हर्षको कुरा के हुन्छ? हिजो त उहाँहरू एकै ठाउँमा बसेको मान्छे हो नि त, अहिले पनि त। त्यस कारणले उहाँ जाने भनेको अध्यक्ष बन्नै हो। त्यही बुझेर ओली क्याम्पबाट यत्रो चाहिँ तीव्र प्रतिक्रिया आएको छ। भोलि त्यसपछि जाने प्रधानमन्त्री नै बन्न हो। त्यसैले यो स्वार्थ र महत्त्वाकांक्षाको लागि नै हो, कुनै देश बनाउन कुनै उ गर्न होइन। आखिर उहाँहरूको बिचमा, ओली र उहाँहरूको बिचमा न कुनै सैद्धान्तिक भिन्नता छ, न विचारधारात्मक भिन्नता छ, न नीतिगत कार्यक्रमगत, न एउटा चाहिँ कुनै कुराको भिन्नता छैन है। अब उहाँले आउने भनेको चाहिँ के भनेदेखि त्यो कुनै पनि ओलीको लाइन, ओलीको पोलिटिकल लाइन अरू कुनै लाइनबाट पृथक रहेर म नयाँ गाउँ दिन्छु, ओलीले सकेनन् भनेर आउने होइन। उहाँ त किन आउने हो भन्दाखेरि ओलीको विरुद्ध चाहिँ नि बाहिर पनि पक्षमा पनि छ, विपक्षमा बाहिर पनि, पार्टी बाहिर पनि र पार्टीभित्र पनि उकुस मुकुसको वातावरण सहेर बसेका थुप्रै मान्छे छन् जो बोल्न सक्दैनन्, जसले चाहिँ बोल्दाखेरिमा अथवा चाहिँ उ गर्दाखेरिमा के भयो हिजो सबैले देखिरहेकै छन् अघि। अब त्यस कारणले चाहिँ के भने त्यो डरले बसेका कार्यकर्ताले ओलीको विरुद्ध विद्रोह पनि गर्न सक्दैनन् है, अनि उनीहरू चाहिँ एक्लै चाहिँ लड्न पनि सक्दैनन्। अनि त्यस कारणले के चाहिँ भोलि उहाँ विद्या भण्डारी आइदिएदेखि यो मुलुकको लागि के फरक पर्ने भएर, पार्टीको लागि के फरक पर्ने भएर होइन कि हामी पनि अब चाहिँ नि त्यसमा समाहित हुन पाउँथ्यौँ, खुलेर बोल्न पाउँथ्यौँ भन्ने त्यस्तो के
अलिक छुच्चो भाषामा भन्दा केपी शर्मा ओलीलाई हामी देखाइदिन्छौँ भन्ने बाटोमा हिँडिरहनु भएको छ।
त्यो पनि हो।
यसमा विनोदजीले कसरी टिप्पणी गर्नुहुन्छ?
यो
उहाँ भनिरहनु भएको छ कि विद्यादेवी भण्डारीसँग आजको दिनमा फरक सिद्धान्त छैन, एमालेको भन्दा केपी शर्मा ओलीको भन्दा फरक रणनीति पनि छैन।
म होइन, मैले बुझिसकेँ,
के छ भन्दाखेरि धेरै मानिसहरू केपी शर्मा ओलीको कार्यशैलीप्रति रुष्ट छन्, केपी शर्मा ओलीलाई हामी देखाइदिउँ न भन्ने कार्यकर्ताको त्यो उक्साहट त्यो चाहिँ बलमा परिणत भएको छ अहिले भन्छन्।
होइन मैले बुझेँ। यसलाई म दुई तिनवटा कुरा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा त केपी ओलीको लोकप्रियता र अलोकप्रियताको मापक के होइन? अहिले आएका सोसियल मिडियामा आएका टिका टिप्पणी मात्रै लोकप्रियता र अलोकप्रियता मापन हुन्छन् जस्तो लाग्दैन। हाम्रो मुलुकको राजनीतिक हिस्ट्री हेर्ने हो भने अलि हामी चाहिँ सत्ता विरोधी सेन्टिमेन्टबाट हाम्रो मुलुकको राजनीतिक आन्दोलन गतिविधिहरू अगाडि बढेको विगतको हिस्ट्री छ र सरकारमा सत्तामा आउँदा अलि बढी आक्रमण हुने, प्रहार हुने होइन, अनि अलि अलोकप्रिय भए सरकारमा भएका शासकहरू भन्ने चाहिँ एउटा हाम्रो बुझाइ टिप्पणी हुने गर्छ।
सोसियल मिडियाहरूले बाहिरबाट पनि त्यसरी टिप्पणी अहिले भइरहेको कारणले केपी ओली अलोकप्रिय अलोकप्रिय भन्ने जुन चर्चा छ, मलाई त्यस्तो लाग्दैन। केपी ओली अहिले पनि एमालेको अध्यक्ष हुनुहुन्छ।
लोकप्रिय हुनुभएको भए त पार्टीभित्रैबाट तपाईँहरूले विकल्प किन खोज्नुहुन्थ्यो र?
एमा सुन्नुहोस् न, मलाई भन्न दिनु न, म भन्छु नि, एमालेको अध्यक्ष हुनुहुन्छ, अब प्रधानमन्त्री हुनुहुन्छ। उहाँले मलाई लाग्छ अहिले पनि नेपालको समकालीन राजनीतिमा त्यो लेभलको will power भएको, यो देश बनाउनुपर्छ भन्ने एजेन्डा भएको, केही गर्नुपर्छ मुलुकका लागि भन्ने खालको चाहिँ एउटा त्यो तत्परता भएको नेता खोज्ने हो भने ओली जतिको नेता अहिले पनि भेटिँदैन। त्यो कारणले गर्दा केपी ओलीको बारेमा नेगेटिभली एकदम उहाँ अलोकप्रिय हुनुभयो, उहाँ राम्रो हुनु भएन, त्यो कारणले विकल्प खोजेको हो भन्ने जुन चर्चा बाहिर अहिले उहाँ हाम्रो सरले पनि भन्नुभयो, मलाई लाग्छ यो बेकारको बाहिर हल्ला वाहियात हल्ला मात्रै हो भन्ने लाग्छ।
होइन, केपी शर्मा ओलीको एकदमै निकट मानिएका ईश्वर पोखरेल समेत खुलिसकेपछि उहाँको शक्ति घट्ने क्रममा छ, क्षयीकरणमा छ भनेर त बुझ्न गाह्रो छैन नि।
दोस्रो कुरो सुन्नु न, यो त मलाई भन्न दिनु न, म अब एउटा यो प्रसङ्ग, अब दोस्रो प्रसङ्ग एमालेको लिडरसिपको कुरा के हो त भन्ने सन्दर्भमा जुन अहिले चर्चा चलेको छ, हरेक पार्टीको चाहिँ पार्टीको लिडरसिपको सन्दर्भमा इन्टर्नल छलफल अभ्यास हुन्छ। अब अहिले हाम्रो एमाले भित्रको कुरा पनि के हो भने केपी ओली त सधैँ त एमालेको नेता होइन नि त, उमेरको कुरो होला, अब उहाँ लगभग 75 को हाराहारी पुग्न आँट्नु, अझ अब बेसरी उहाँ लिडरसिपमा बस्नु भने अरू 5 वर्ष बस्नु होला। पार्टीभित्र वैकल्पिक लिडरको पनि त हरेक ढङ्गले सोचिराखिएको हुन्छ होइन। त्यो कारणले गर्दा अब केपी ओली सधैँ एमालेको नेता हुने पनि होइन, होइन, उहाँ पछि पनि एमाले रहन्छ। एमाले भनेको त यो मुलुक रहन्जेल रहन्छ नि, अनि नेतृत्व सधैँ केपी ओली मात्रै भइरहनुहुन्छ त। त्यो कारणले गर्दा केपी ओली पछि पनि एमालेको कन्टिन्युटी हुन्छ, नेतृत्वको कन्टिन्युटी हुन्छ।
त्यो त बुझ्यो सर।
त्यो हिसाबले पनि अब नेतृत्वको बारेमा बहस छलफल एमाले भित्र हुन्छ। अब अहिलेको हाम्रो पार्टीको के हो त भन्दा दुईवटा कुरा हामीले मोटामोटी सुन्नुहोस् न, दुईवटा अभ्यास हामीले गरेका छौँ एमाले।
भनेपछि उहाँले अब आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिनुहुन्छ।
एउटा त हामीले हाम्रो पार्टीको विधानमा 70 वर्षको उमेर हद ब्यारियर लगाएका छौँ होइन, अहिले पनि त्यो कायमै छ। अब त्यो राख्ने कि हटाउने हामी विधान अधिवेशनमा छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ होइन। हिजो हामीले किन त्यो ब्यारियर राख्यौँ, अब किन हटाउँछौँ, अब फेरि राख्दा किन राख्छौँ, यो त हामी समग्र समीक्षा गर्छौँ नि होइन। त्यो गरेर राख्ने हटाउने पनि हामी टुङ्गो लगाउँछौँ। हामीले सामान्यतः एउटै कार्यकारी पदमा चाहिँ दुई पटकभन्दा नरहने एउटा अभ्यास पनि हामीले गरेका छौँ होइन।
ठिक छ, अलिकति म समयको अभाव भएको कारणले गर्दा त्यो डिटेलमा म
त्यो पनि अब उहाँको त्यो पनि सुन्नुहोस् न, म त्यही ट्याक्कै म त्यही आउँदैछु, त्यो पनि उहाँको सकिएको छ। यी दुईवटा कारणले अब एमालेको नेता को हो भन्ने बहस छलफल त हामी महाधिवेशनको पनि सम्मुखमा छौँ। त्यो कारणले एमालेको नेता को हो भन्ने बहस छलफल हुनु त स्वाभाविक हो। हामीमा हाम्रो पार्टीमा मात्र काङ्ग्रेस पनि त भइरहेछ नि होइन।
भनेपछि अबको एमालेमा केपी शर्मा ओलीको विकल्प को भन्दा तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बाहेक अरू एमाले देखेन।
शेरबहादुरजीले अब म रिटायर हुन्छु होइन, त्यो कारणले पनि अब त्यो सुन्नुहोस् न, त्यो एउटा सुन्नु न, त्यो कारणले अब विद्या भण्डारीको आगमन हुने बित्तिकै आम कार्यकर्ताहरूले अब चाहिँ केपी ओलीको विकल्पको रूपमा, केपी ओली पछिको नेताको रूपमा विद्या भण्डारी एमालेमा इन्ट्री गर्नुभयो, आउनुभयो, अब उहाँ पार्टीको लिडरसिपमा आउनुहुन्छ भन्ने आम अपेक्षा पार्टी पङ्क्तिलाई छ, कार्यकर्तामा छ होइन। अब अर्को पक्ष के छ भने पार्टीभित्रै अब विद्या भण्डारी आउँदाखेरिको चाहिँ अहिले पार्टीको पाइपलाइनमा भएका नेताहरू को त भोलिको पोजिसनमा त प्रश्न उठ्यो नि त। त्यो कारणले नआइदिए हुन्थ्यो भन्ने विरोध टीका टिप्पणी हुनु पनि यो पनि कुनै अस्वाभाविक भएन, स्वाभाविक हो।
ठिक छ, मेरो एउटा सानो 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 एउटा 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 मेरो सानो पूरक प्रश्न छ, त्यसपछि म जैनेन्द्र जीवनजी समक्ष जान चाहन्छु।
त्यसले गर्दा हजुर
जसरी विद्यादेवी भण्डारी चाहिँ केपी शर्मा ओलीको विकल्प भनौँ अथवा पार्टीमा अब एमालेमा नेता को भन्दा विद्यादेवी भण्डारी भनेर जसरी उहाँ पनि हो भनेर भनिरहनु भएको छ नि, नेता भने फेरि नीति पनि हो, विचार पनि हो, होइन, रणनीति पनि हो, सबै कुराको सम्मिश्रण पनि हो।
एउटा उहाँ पनि हो। अब हो सबै कुरा
नेतृत्व दिनका लागि त धेरै कुराहरू मिल्न पनि पर्छ होला। आजको दिनमा चाहिँ केपी शर्मा ओलीको अलोकप्रियताको आडमा विद्यादेवी भण्डारी आइरहनु भएको छ वा उहाँसँग नेकपा एमालेलाई फरक ढङ्गले डोर्याउने रणनीति छ, नीति छ, योजना छ। मदनको नीति विद्याको नेतृत्व भनेर उहाँले जुन नारा दिनुभएको छ नि, यो नाराको लागि नारा हो अथवा उहाँको अर्कै तयारी छ?
सुन्नु न, यो म अहिले फेरि पनि म एउटा कुरामा अब्जेक्सन गरिहाल्छु। केपी ओलीको अलोकप्रियताका कारणले विद्या भण्डारी आउनुभयो भन्ने तपाईँको प्रश्न विश्लेषण नै यो बेठिक छ। हाम्रो नजरमा एमालेको कार्यकर्ता नेताको नजरमा केपी ओली अलोकप्रिय हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन।
ठिक छ, उहाँलाई पालो दिन आउनुभयो।
उहाँ हाम्रो पार्टीको अध्यक्ष हो, उहाँ पार्टीभित्र पनि लोकप्रिय हुनुहुन्छ, बाहिर पनि अब अलिकति सत्ता विरोधी सेन्टिमेन्ट भएको र अहिले सरकारमा उहाँ भएको कारणले गर्दा प्रश्नहरू उठेका छन्। अब अहिलेको सोसियल मिडियाहरूले अलि नेगेटिभ प्रचार गरेको कारणले केपी ओली अलोकप्रिय हुनुभयो कि भन्ने जुन लागेको छ यो नै बेठिक हो भन्ने लाग्छ। यो प्रश्न बार बार उठिरहेको हुनाले मैले यसलाई थप फेरि क्लियर पारेँ। दोस्रो कुरा, यो मदनको नीति विद्याको नेतृत्व भन्ने कुरा विद्या भण्डारीले अगाडि सारेको नारा होइन। त्यो चाहिँ स्वतस्फूर्त रूपमा स्वतस्फूर्त रूपमा कार्यकर्ताले सोसियल मिडियाहरूमा चाहिँ बाहिर ल्यायो त्यो नारा, होइन, बाहिर ल्यायो।
उहाँले ओन गर्नुहुन्छ कि गर्नुहुन्न त यो नारा? अब
अब त्यो भोलिको कुरा हो, अहिले ओन गर्ने नगर्ने त्यो नाराको विषय अहिले हामी छलफलमै छैनौँ। त्यसले गर्दा यो चाहिँ स्वतस्फूर्त रूपमा कार्यकर्ताहरूले उठाएको एउटा चाहिँ स्लोगन हो, नारा हो, जो विद्या भण्डारी यो पार्टीको नेतृत्वमा आइदिए हुन्थ्यो भन्ने चाहने कार्यकर्ताहरूले अगाडि सारेको स्लोगन हो। त्यो उहाँले अगाडि सारेको पनि होइन, त्यसलाई अहिले हामी कसैले संस्थागत ढङ्गले ओन पनि गरेका छैनौँ, त्यो छलफलमा छ, होइन। त्यो भोलि के हुन्छ त्यो भोलिको कुरा हो। अब तेस्रो कुरा भनेको अबको भावी नेतृत्व हो कि होइन भन्दा मैले अघि नै भने यी केही हाम्रा वैधानिक व्यवस्थाहरू, मान्छेका चाहिँ उमेरजन्य कुराहरू, यी अनेक कुराले गर्दा अब लिडरसिपको चाहिँ एमाले भित्र पनि अब महाधिवेशन आइरहँदा अब लिडरसिपको विकल्प बारेमा छलफल हुँदा अब विद्या भण्डारी सक्रिय राजनीतिमा आएपछि अबको पार्टी अध्यक्ष विद्या भण्डारी हो भन्ने हिसाबको एउटा मान्छेले अनुमान गर्नु, एजम्सन गर्नु ठिकै हो। किनभने उहाँ चाहिँ अघि उहाँले भनेको कुरामा मेरो सहमति नै छ, उहाँ कुनै पार्टीको साधारण कार्यकर्ता हुन मात्रै आउनुभएको होइन भन्ने उहाँको जुन भनाइ छ, विश्लेषण छ, त्यो कुरा म पनि सहमत नै छु। हिजो हाम्रो पार्टीको दुई कार्यकाल उहाँ उपाध्यक्ष भइसकेको मान्छे, पार्टीका सबै तहका कमिटीहरू चाहिँ उहाँले पार गर्नुभएको छ, होइन, उपाध्यक्ष भएर दुई कार्यकाल काम गरिसक्नु भएको छ। त्यो कारणले गर्दा अब उहाँ आएर फेरि पार्टी सदस्य मात्रै भएर बस्ने त होइन, अब उहाँ आएर पार्टीको लिडरसिपमै जाने हो। तर अब अहिले अझै म भन्दैछु, अब अहिले नै हाम्रो महाधिवेशनको डेट पनि फिक्स भएको छैन।
ठिक छ, म तपाईँसँग
अब हामी विधान अधिवेशन गर्दैछौँ भदौमा। अब विधान अधिवेशनले पार्टीको विधानको संरचना बन्छ, अनि त्यो विधान अधिवेशन सकिएपछि महाधिवेशनको डेट फिक्स हुन्छ, होइन। अनि महाधिवेशनको डेट फिक्स भइसकेपछि मात्रै नेतृत्वको बारेमा बहस सुरु हुन्छ। त्यसले गर्दा अहिले हामी पार्टीको आगामी नेतृत्वको बहसमा छैनौँ। र विद्या भण्डारीको बारेमा अब जब उहाँ पार्टी सदस्य भएर आइसकेपछि अब मलाई लाग्छ महाधिवेशन अगाडि नै विद्या भण्डारीको चाहिँ जिम्मेवारी र व्यवस्थापनको बारेमा लिडरसिपले कुनै न कुनै यसले सोध्नुपर्छ अब, होइन, सोध्नुपर्छ र सोध्छ।
ठिक छ, म तपाईँसँग आउँछु।
र हाम्रो पार्टीको विधानमा के छ भने पार्टी सदस्य भएपछि पार्टीका कुनै न कुनै कमिटीमा सङ्गठित हुनुपर्छ, ऊ जिम्मेवारी लिनुपर्छ। अब विद्या भण्डारीलाई पनि पार्टीका कुनै न कुनै तहको जिम्मेवारीमा राखेर काम लाउनु पर्छ। जस्तो माओवादीले नन्दन पुनलाई जिम्मेवारी दियो, होइन।
ठिक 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 छ, म त तपाईँसँग आउँछु। एक मसँग समय कम छ। ठिक छ, जैनेन्द्रजीलाई मेरो प्रश्न, जसरी विद्या भण्डारीले चाहिँ नेतृत्वकै दाबी गर्ने भन्ने आकलनहरू सुरु भएको छ नि, त्यसको चाहिँ आधार केपी शर्मा ओलीको अलोकप्रियता होइन भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। उहाँले नेतृत्व दाबी गर्ने आधार चाहिँ के हुनसक्छ? अब अस्ति त्यो जसरी सक्रिय राजनीतिमा आउँछु भनेर उद्घोष गर्नुभयो, त्यहाँ मदनको नीति विद्याको नेतृत्व भन्ने नारा जबरजस्त उठाइयो, अथवा जबज एमाले जुन नारा अथवा भनौँ जुन सिद्धान्त ओन गर्छ, कति मानिसहरू के भनिरहेछन् भन्दाखेरि अब जबजलाई पनि पुनर्परिभाषित गर्ने समय आइसक्यो आजको समयमा, त्यो नारालाई रिभाइभ गर्ने कसले त भन्ने प्रश्नहरू छन्। यसमा तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब सुरुवात गरौँ चाहिँ ओलीको लोकप्रियता अलोकप्रियताको हिसाबबाट। ओलीजी फर्मल एजुकेसन त्यति नपाए पनि, औपचारिक शिक्षा नपाए पनि अत्यन्त ज्ञानको खानी हुनुहुन्छ, असाध्यै धेरै पढ्नु भएको छ, थाहा छ, हरेक कुरो थाहा छ। र मान्छे चाहिँ नि पार्टीमा धेरै लामो अवधिसम्म अलिकति किनारीकृत भएर बस्नुभएको हो। उहाँलाई अलिकति त्यो पनि तुसो होला माधव नेपालहरूसँग होइन। अब जो चाहिँ के भने 15 वर्ष चाहिँ नि उहाँ चाहिँ नि मदन भण्डारीको मृत्युपछि होइन, दुर्घटनामा भएको मृत्युपछि उहाँहरू चाहिँ नि 15 वर्ष त्यो उसमा भोलि हिजो त्यो मदन भण्डारी जिउँदै भए त्यो पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो नि, त्यो बेग्लै छ। तर त्यस बखत नि भन्ने बेला ओलीलाई के चाल लाग्यो भने यसले गुट बनाउँछ, यो छुट्टै गुट छ भनेर। तर चाहिँ के भने उहाँ अलिकति किनारीकृत भएर बस्नुभएको हो। मान्छे अलिकति क्यारिस्मेटिक हुनुहुन्छ, देख्नु भएन, अब जहाँ पनि गएर उसलाई चाहिँ नि एउटा सन्देश दिइहाल्नुहुन्छ होइन, अब हाम्रो चाहिँ नि अहिले एसईको रिजल्ट राम्रो भयो भनेर। त्यो एउटा क्यारेक्टर उहाँमा छ, देशमा नेता बन्ने क्यारेक्टर छ, सबै कुरो छ, धेरै सङ्घर्षपछि खारिएर आउनुभएको नेता हो।
के भएन त उहाँमा? सामूहिकता भएन,
अब तर के भने यो लोकप्रियताकै आधारमा र पहिले चुनाव चाहिँ एउटै पार्टी बनाएर चुनाव जितेको आधारमा जति लोकप्रिय हुनुहुन्थ्यो भित्र पनि बाहिर पनि। अब त्यसपछि मैले भने नि अघि पनि मैले भने, म त्यसलाई दोहोऱ्याउँछु, एउटा चाहिँ यो भ्रष्टाचारको अनेक काण्डहरूका आरोप दिनका दिनको एउटा, र एउटा चाहिँ के भनेदेखि चाहिँ उहाँको चाहिँ बोल्ने जुन यो छुच्चो बोली छ नि, खास गरी अत्यन्त चाहिँ के भनेदेखि चाहिँ घोचपेच गरेर अर्कालाई आफू तिखो टिप्पणी गर्ने, यसले गर्दा उहाँको लोकप्रियताको ग्राफ खस्केकै हो।
तिखो टिप्पणी।
त्यो जसले जे भने पनि पार्टीका कार्यकर्ताहरूले भन्नु बेग्लै कुरो, हामीले बाहिरबाट हेर्दाखेरिमा यो खस्केकै हो है।
ठिक छ, उहाँको बाध्यता छ, ठिक छ।
त्यो चाहिँ हेरेर अब पार्टीलाई चाहिँ अर्को नेतृत्व दिनु पर्यो, उहाँलाई हटाएर भन्ने हिसाबले आउनु लाग्यो हो विद्या भण्डारीहरू। यो कुनै सक्सेसन प्लान अन्तर्गतको, उत्तराधिकार प्लान अन्तर्गतको उहाँलाई नेता बनाउन ल्याइएको होइन, उहाँलाई विकल्पको रूपमा हेरेर ल्याइएको। त्यस हुनाले ओली क्याम्पको पनि यत्रो ठुलो रियाक्सन किन आएको भन्दा मलाई हटाएर मेरो विकल्प बन्न आउने भनेर आएको। जहाँसम्म चाहिँ नि अब तपाईँको चाहिँ नि ओलीजीको कुरा छ नि त, के अरे उमेर आदि इत्यादि भन्ने कुरा। अब यो उमेरको पनि त्यो ओलीजीले आफूलाई केन्द्रमा राखेर त्यो 70 वर्ष हटाउने सी जिनपिङकोदेखि सबको उदाहरण दिएर, अनि ईश्वर पोखरेल अहिले उतातिरको क्याम्पमा जानुभयो मान्छेले होइन रहनुपर्छ भन्ने, यो खेल त सबै चाहिँ यो कुनै सिद्धान्त उसको खेल होइन, आफ्नो आफ्नो कुर्सी सुरक्षित गर्ने खेल हो।
त्यो त संशोधन हुन्छ भन्ने छ।
त्यस कारणले ओलीजी चाहिँ कस्तो भनेदेखि चाहिँ नि लिडर सक्षम हो, उहाँले यही बढी बोल्ने कुरा र यो भ्रष्टाचारको आरोपबाट चाहिँ मुक्त हुने कुरा गरेर यो बारम्बार बोलेर पिआर डिसास्टर हुने कि पिआर डिसास्टर भन्छौँ नि हामी, पब्लिक रिलेसन डिसास्टर, त्यो गर्नेबाट बच्नु भयो भने ओलीजी चाहिँ नि उहाँभन्दा धेरै काबिल नेता हो विद्यादेवी भण्डारीभन्दा। तर विद्यादेवी भण्डारी चाहिँ अलिक सफ्ट स्पोकन हुनुहुन्छ, हतपति त्यस्तो के अरे बोलेर विवादमा आउनुहुन्न। अब यो त को त भन्दाखेरि ओलीको विकल्पमा चाहिँ नि त्यो पार्टीभित्रबाट सेकेन्ड दोस्रो तहका तेस्रो तहका नेतृत्व उभिन नसक्ने डरले पनि अथवा त्यहाँभित्रको उकुसमुकुस अनेक ओलीजीको कार्यशैलीले उहाँलाई मन नपराए तापनि हगि बोल्न नसक्ने मान्छेहरू एउटा स्ट्रङ नेताको आएपछि त त्यसको अन्तर्गत आउन सक्ने भए आफ्नो पनि भविष्य देखे ओलीसँगको पनि चाहिँ एउटा चाहिँ चित्त नबुझेको कुरा साधियो। त्यस कारणले चाहिँ यो भएको चाहिँ यही गर्नुहोस् इन रियालिटी। अब यसलाई जतिसुकै सैद्धान्तिक जामा लेप लगाए पनि कुरो त्यही हो।
अब विधान महाधिवेशन, त्यसपछि महाधिवेशन नयाँ नेतृत्व चयनको प्रक्रियामा सम्भवतः नेकपा एमाले जान्छ र विद्यादेवी भण्डारीलाई एमालेको अबको नेतृत्व हस्तान्तरण गर्ने गरी तपाईँहरूले गृह कार्य गरिरहनु भएको छ। के पनि सुन्नमा आउँछ भन्दा एक वर्ष अघि नै महाधिवेशन सारेर प्रधानमन्त्री हुँदा नै पार्टी कब्जा गर्ने रणनीतिमा केपी शर्मा ओली हुनुहुन्छ भन्ने पनि सुन्नमा आउँछ। त्यतातर्फ केपी शर्मा ओली जानुभयो भने तपाईँहरूले के गर्नुहुन्छ?
यसलाई दुईटा कुरा अलिकति म भन्छु है। एउटा चाहिँ हामी जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा हाम्रो पार्टी चाहिँ सैद्धान्तिक रूपमा अगाडि बढेको छ। जनताको बहुदलीय जनवादका धेरैवटा पक्षमध्ये पार्टीभित्रको आन्तरिक लोकतन्त्र हाम्रो एउटा चाहिँ यो अभ्यासबाट हामी अहिले यो ठाउँमा आएका छौँ होइन।
त्यो लोकतन्त्र कति कमजोर छ भनेर तपाईँले त आजको दिनमा त्यसको बचाउ त गर्न सक्नुहुन्न होला।
अनि आन्तरिक सुन्नुहोस् न, म भन्दैछु, अनि म त्यो सुन न,
कुनै नेतामाथि टिप्पणी गरेकै भरमा, पार्टीको एउटा कदमलाई टिप्पणी गरेकै भरमा कारवाही परेर त्यत्रो महिना अस्ति भर्खर फुकुवा भएको छ होइन?
मलाई आउँदैन न, त्यो हाम्रो एउटा हाम्रो पार्टीको सिद्धान्तको एउटा सबैभन्दा मेजर पार्ट हो कम्युनिस्ट पार्टीको। किनभने कम्युनिस्ट पार्टीभित्र चाहिँ लोकतन्त्र हुँदैन, डेमोक्रेसी हुँदैन, अटोक्रेटिक हुन्छन् भन्ने जुन बुझाइ थियो त्यसलाई चिरेर हामीले प्रोग्राम पनि जबज ल्यायौँ र त्यसका चाहिँ त्यसलाई परिमार्जित गर्ने सन्दर्भमा कलेक्टिभ लिडरसिपको लोकतान्त्रिकरणको सिद्धान्त हामीले पास गऱ्यौँ र त्यो लोकतान्त्रिकरणको सिद्धान्तभित्र नै यो 70को उमेर हद, यो दुई कार्यकालको कुरो हामीले राख्यौँ। त्यो किनभने कम्युनिस्ट पार्टीभित्र पुस्तान्तरणको कुरो हुन्छ, सधैँ एउटै मान्छे लिडरसिपमा बसिरहनु हुँदैन, नयाँ मान्छेलाई पनि ल्याउनुपर्छ भन्ने हिसाबले त्यो चाहिँ सैद्धान्तिक पक्षसँग जोडिएको विषय छ यो उमेर र दुई कार्यकाल। यो प्राविधिक कुरो मात्रै होइन, होइन। अब यसलाई हामीले प्राविधिक भन्दिन पनि सक्छौँ, तर त्यो चाहिँ हाम्रो थ्योरिटिकल कुरासँग जोडिएको कुरा छ। यो मैले एउटा स्मरण गराएको कुरा। अब दोस्रो कुरो यो अर्ली अधिवेशनको कुरा जुन तपाईँले उठाउनुभयो, यो अर्ली अधिवेशनको कुरो चाहिँ सत्तामा हुँदै पार्टी कब्जा गरौँ भन्ने उद्देश्यका साथ यो अर्ली अधिवेशनको आयोजना या चर्चा भएको होइन। यो चाहिँ हाम्रो पार्टीभित्र अलिकति विवाद पनि आओस्, केपीएललाई प्रहार पनि गरौँ भन्ने हिसाबले उठेको कुरा हो। यो कस्तो हुन्छ भने हाम्रो चाहिँ अब 54मा सुन न म बताउँछु, हाम्रो सेड्युलली जाने भने जे पार्टीको राष्ट्रिय महाधिवेशन 83 मङ्सिरमा हुनुपर्छ।
अर्ली अधिवेशन हुँदैन,
सेड्युलमा हुँदा हाम्रो 5 वर्ष 83 मङ्सिरमा पुग्छ। अब 83को वैशाखमा के हुन्छ भने 83को चैतको लास्ट या 84को सुरुवातमै स्थानीय तहको चुनाव हुन्छ होइन। मङ्सिरमा अधिवेशन हुन्छ, अब पार्टी इनर पार्टी डेमोक्रेसीको अभ्यास गर्दा प्यानल बन्छ, चुनाव हुन्छ, भोट हुन्छ, हार जित हुन्छ, त्यसले अलिकति कार्यकर्ताहरूमा एउटा निराशा पनि भएको हुन्छ। अनि त्यसको लगत्तै 4-5 महिनापछि चुनावमा जाँदा त्यसको चाहिँ असर पनि पर्छ, प्रभाव पनि पर्छ, त्यो चुनावलाई त्यसले प्रभावित गर्छ। त्यो कारणले गर्दा अलिकति यो ग्याप चाहिँ 1 वर्ष जति राखौँ, जसले गर्दा पार्टीको महाधिवेशनपछि बनेको सेन्ट्रल कमिटीले फुल फेजमा काम गर्न पाओस्, अधिवेशनबाट उत्पन्न भएका असन्तुष्टि सन्तुष्टि जे हुन्छन् ती पनि म्यानेज हुन्, पार्टीलाई अलिकति एउटा ट्र्याकमा ल्याइसकेपछि अनि चुनावमा जाँदा अब हामी मिसन 84 भनिरहेको छौँ होइन, त्यो मिसन 84मा चाहिँ त्यसले सहयोग पुग्छ भन्ने हिसाबले 6-8 महिना अगाडि अधिवेशन यता तान्न खोजिएको। यसलाई कुनै यो पार्टी कब्जा, अब केपी ओलीले अधिवेशन चाहिँ सत्तामै बसेर अनेक गरी गरी कब्जा गर्नु के परेको छ, उहाँको कब्जामै छ एमाले होइन।
तपाईँहरूले चुनौती दिनुभयो नि त अहिले।
त्यसले गर्दाखेरि यो त्यस्तो होइन, उहाँको त इन्टेन्सन पनि त्यस्तो छैन। अहिले केपी ओलीको एकमात्र मिसन के छ भने उहाँ मिसन 84 भनेर हिँडिरहनु भएको छ। मिसन 84मा अब हुन्छ हुँदैन त भोलिको कुरा र, तर मिसन 84मा चाहिँ यो मुलुकमा पोलिटिक्समा चाहिँ एक खालको चाहिँ स्थायित्व भएन, कुनै पनि दलको मेजोरिटी आएन। अब मिसन 84 भनेर एमालेको सिङ्गल मेजोरिटीका साथ सरकार बनाउने गरी बहुमत ल्याउने उद्देश्यका साथ मिसन 84 भनेर हामी 3 वर्षदेखि प्रोग्राम बनाएर हिँडिरहेका छौँ र त्यो महाधिवेशनले चाहिँ मिसन 84लाई सपोर्ट गरोस् भन्ने हिसाबले कमसे एक वर्ष अगाडि तान्न खोजेको, यसमा कुनै कब्जा गर्ने उद्देश्य छैन होइन।
ठिक छ,
र अब लिडरसिपको बारेमा पनि अब महाधिवेशनको डेट फिक्स भइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, संवाद हुन्छ।
ठिक छ, ठिक छ।
अब जसरी तपाईँ अब माओवादीमा नन्दबहादुर पुन चाहिँ उपराष्ट्रपति आएर अहिले पार्टीको जिम्मेवारी हुनुहुन्छ, महाधिवेशन त भएको छैन नि त। अब त्यो हिसाबले नेतृत्वले विद्या भण्डारीको पनि कुनै न कुनै हिसाबको जिम्मेवारी व्यवस्थापन गरेर महाधिवेशनमा जाने स्थिति बन्ला, त्यो ढङ्गले पनि अगाडि बढ्छ। त्यसले गर्दा यो अहिले एमालेभित्र जे बहस छलफल आन्तरिक विवाद भनेर भनिराखेको छ नि,
तर केपी शर्मा ओली त उहाँको पुनरागमनले त्यति खुसी हुनुहुन्छ जस्तो लाग्दैन नि।
त्यो बाहिर भन्ने कुरा यस्तो सुरुमा
जसरी अस्ति उहाँले कटाक्ष गर्नुभयो, उहाँका भावभङ्गीहरू थिए, त्यो हेर्दा त सजिलै अनुमान गर्न सकिन्छ त उहाँ खुसी हुनुहुन्न विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनु भएको विषयलाई लिएर।
होइन, मलाई भन्न दिनु न, मलाई भन्न दिनु न, यो सुन्नु न, खुसी यस्तो छ, खुसी नहुनु एउटा कुरा हो, इमिडिएट रियाक्ट गर्नु एउटा कुरा हो, तर यो पार्टीको यत्रो नेतृत्व कार्यकर्ता सुन्नु न, मलाई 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 भनिसक्न दिनु न, एमालेको लिडरसिप छ, यत्रो कार्यकर्ता पङ्क्ति छ, भोलि यो कार्यकर्ता र के अरू सबै नेताहरूको भावना अनुसार त चल्नु पऱ्यो नि त लिडरसिप।
तर उहाँले सदाशयता देखाउनु भएन, welcome त सही तरिकाले गर्नु भएन।
त्यसले गर्दा विद्या भण्डारी फेरि हाम्रो पार्टीभित्र विद्या भण्डारीको पोजिसन के हो भने एमालेभित्र सबै कार्यकर्तासँग उहाँको एउटा भावनात्मक खालको सेन्टिमेन्ट पनि छ, राजनीतिक खालको एउटा लेगेसी पनि छ। उहाँ पार्टीको महिला सङ्घको अध्यक्ष हुनुभयो, महिलाहरूको बिचमा उहाँको आफ्नो छुट्टै इमेज छ, कार्यकर्ताको बिचमा इमेज छ होइन। हिजो पार्टीको उपाध्यक्ष हुनुभयो, राष्ट्रपति हुनुभयो, यी सबै हिसाबले विद्या भण्डारीको पर्सनालिटी पोजिसन आम कार्यकर्ताहरूले चाहिँ विद्या भण्डारीलाई बुझ्ने, रेस्पोन्स गर्ने, रिकग्नाइज गर्ने कुरा त्यो एमालेभित्र बाहिर सोचे जस्तो छैन। एक दोस्रो कुरो यसलाई मलाई अलिकति सक्न दिनु न,
ठिक छ, ठिक छ, ठिक होइन तपाईँ मसँग समय कम छ। कार्यकर्ताको भावना अनुसार केपी शर्मा ओलीले रियाक्ट गर्नुहोला। आजको दिनमा उहाँलाई खुसी नलागे पनि उहाँ बाध्य भएर विद्यादेवी भण्डारीलाई अपनाउनका लागि त्यो बाटोमा अगाडि बढ्नुहुन्छ भन्ने तपाईँको जुन सदिच्छा छ, चाहना छ अथवा अपेक्षा छ नि, तर केपी शर्मा ओलीको पर्सनालिटी हेर्दा त त्यो लाग्दैन नि। कार्यकर्ताको भावनालाई समेटेर अगाडि बढ्नु भएको भए नेकपा एमाले आज जुन स्थानमा छ त्यो स्थानमा हुन्थ्यो। तपाईँ आफैले अब मलाई त एउटा जवाफ दिनु होला, तर तपाईँले आफ्नो आत्मालाई झुट बोलेर लज्जित त बनाउनुहुन्न पक्कै पनि।
होइन अहिले कस्तो छ भने उहाँ अघि उहाँ सरले भन्नुभयो भने जीवेन्द्र सरले अलिकति मान्छेका केही न केही कमजोरी त कोही कमजोरी बेगरको मान्छे त कोही पनि हुँदैन होइन, उहाँका केही कमी कमजोरीका पक्ष पनि होलान्, तर आज हाम्रो पार्टीमा सबैभन्दा उच्च स्थानको लिडर उहाँ हो। यो पार्टीको भविष्यको बारेमा, वर्तमानको बारेमा सबैभन्दा बढी चिन्ता लिने जिम्मेवार मान्छे त उहाँ नै हो नि। त्यसले गर्दा पार्टीभित्रै केही समस्याहरू उत्पन्न भयो भने उहाँ चाहिँ त्यो समस्यालाई चर्काउने अभियानमा त लाग्नुहुन्न नि, उहाँ त समस्यालाई म्यानेज गर्ने मिसनमा लाग्नुहुन्छ।
ठिक छ, एउटा सानो प्रश्न राख्छु, त्यसपछि म यो
त्यसले गर्दा यो समस्याको हल हुन्छ, म्यानेज हुन्छ
मेरो अर्को एउटा सानो सटिक प्रश्न छ, त्यसको सटिक नै जवाफ दिनुहोला। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेसँगै केपी शर्मा ओली खुसी हुनुहुन्छ यो उद्घोषले?
होइन। यो खुसी र दुखी भनेर ट्याक्कै यो ट्याग क्वेसनको हिसाबले उत्तर त मैले दिन्न होइन, तर पनि विद्या भण्डारी सक्रिय राजनीतिमा आउने कुरालाई केपी ओलीले विरोध गर्नुपर्ने, बेखुसी हुनुपर्ने कुनै कारण छैन, किनभने उहाँहरू एकअर्काका पूरक हो होइन।
यो त तपाईँको भनाइ भयो के, उहाँको प्रतिक्रिया के छ भन्ने प्रश्न हो मेरो।
एक सुन्नु न, उहाँहरू भनेको अघि जस्तो उहाँले भन्नुभयो नि केपी ओली र विद्या भण्डारी भनेको यो पार्टीको एकअर्काको पूरक हो। आज केपी ओली जुन पोजिसनमा हुनुहुन्छ विद्या भण्डारीको साथ सहयोगले हुनुहुन्छ, विद्या भण्डारी जुन पोजिसनमा हुनुहुन्छ केपी ओलीको सपोर्टले सहयोगले हुनुहुन्छ। त्यसले गर्दा अब विद्या भण्डारी र केपी ओलीको बिचमा अहिले जे अलि तिक्ततापूर्ण सम्बन्ध हो कि भन्ने देखिएको छ, तर यो सम्बन्ध चाहिँ छलफल, संवाद, कुराकानी, अन्तर्क्रियाबाट यो सम्बन्ध म्यानेज हुन्छ। जहाँसम्म मलाई लाग्छ यसले धेरै धेरै चाँडै तपाईँहरूले त्यसको कुनै न कुनै परिणाम पाउनुहुन्छ।
आजको दिनमा तिक्तता छ,
केही न केही असमझदारी भएको कुरो बाहिर आएको छ, तर त्यो बाहिर आएको लेभलमा छैन। उहाँहरू अहिले पनि संवादमै हुनुहुन्छ, छलफलमै हुनुहुन्छ होइन।
त्यो त अस्तिकै कार्यक्रममा देखियो नि कुन तहको छ भनेर।
उहाँले अलिकति रियाक्ट, उहाँको कस्तो हुन्छ भने हाम्रो पार्टी अध्यक्षको चाहिँ विद्या भण्डारीप्रति रियाक्ट भन्दा पनि त्यहाँका चाहिँ ती नारा सारा स्लोगन के के बाहिर पब्लिकली आयो नि, पर्सनल्ली विद्या भण्डारीप्रति भन्दा पनि ती कुराहरूप्रतिको उहाँको रियाक्ट हो त।
ठिक छ। जैनेन्द्रजीलाई मेरो अर्को एउटा प्रश्न नि, अर्को एउटा कोणबाट पनि विद्यादेवी भण्डारीको पुनरागमनलाई व्याख्या गरिएको छ कि हालै उहाँ चीन भ्रमणमा पनि जानुभयो। चीन भ्रमणमा पूर्व राष्ट्रपति भन्दा पनि एमालेको एकजना नेताका हैसियतमा उहाँ जानुभयो भनेर पनि चर्चा चल्यो। चीन नेपालमा एउटा ठुलो बलियो शक्तिशाली कम्युनिस्ट पार्टी बनेको हेर्न चाहन्छ, यो लुकेको छैन। यसका लागि उपयुक्त पात्र भण्डारी हुन सक्छ त्यो लबी पनि छ भन्ने सुन्नमा आउँछ। जसरी केपी शर्मा ओलीले चाहिँ बृहत त्यो कम्युनिस्ट एकता उहाँको नेतृत्वमा सम्भव छैन भनेर देखिसकियो नि त, त्यस कारणले गर्दा केपी शर्मा ओलीको विकल्पका रूपमा पनि विद्यादेवी भण्डारीलाई सारिएको हो भन्ने चर्चा छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो कम्युनिस्ट पार्टी, ठुलो कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी होस् भन्ने चाहनालाई चाइनिजहरूले पनि लुकाएका छैनन् है, खुला छ।
त्यो खुल्ला छ नि।
त्यसपछि चाहिँ उहाँलाई बोलाएर जुन किसिमको सम्मान दिइयो, जुन किसिमको सन्देश दिइयो, त्यसबाट यो प्रश्न छ कि चाहिँ नि यो अब त्यो कम्युनिस्ट पार्टी निर्माणमा अरूले सक्दैन, किनभने अब अहिले ओलीको हातमा छैन धेरै भूमिका। तर ओलीको अघि नै भन्ने नि, ओलीको अब यो हुँदैन।
उहाँबाट यो हुँदैन भन्नेमा चीन पुगिसक्यो।
एक त उहाँबाट यो हुँदैन, किनभने उहाँ प्रचण्ड र उहाँ दुईवटा अध्यक्ष भएर बस्दाखेरिमा पार्टी फुटेको हामीलाई सबै थाहा छ। त्यस कारणले चाहिँ यो हुने पनि कुरा होइन। हेर्नुहोस्, सबै कम्युनिस्ट पार्टी एक हुँदै हुँदैनन्, तर के भनेदेखि चाहिँ नि यो भइदिए राम्रो र यो हुनका लागि उपयुक्त पात्र अहिले हेर्दाखेरि सबैभन्दा बढ्ता माधव नेपाल, झलनाथहरूबाट हुँदैन, यिनीहरू पनि सबै भोलि आउँछन् र प्रचण्डहरूसँग नि एकता हुनसक्छ कि भनेर चाहिँ चिनले भनेको प्रश्न आएको छ। अब चिनको चाहिँ के भनेदेखि चाहिँ नि पहिले पहिले भारत मात्रै माइक्रो म्यानेज गर्थ्यो यहाँको देशको एफेयर्समा।
चीन पनि सक्रिय छ पछिल्लो समय त अहिले।
अब चिन पनि त्यो किसिमले सक्रिय भएर आउँदा यो चाहिँ राम्रो भएको छैन। मैले त एउटा लेखै लेखेको छु यस विषयमा, तपाईँले पढ्नुभयो कि भएन कुन्नी। भोलि चाहिँ चिन त्यसरी आयो भने भारतले आफ्नो प्रभाव क्षेत्र मानिरहेको यो देशलाई चुप लाएर बस्छ अनि उसको सक्रियता झन् बढाउँछ। अब यो त दुई थरीको युद्ध मैदान हुन्छ कि। त्यस कारणले यस्ता हिजो चिनको नीति कस्तो राम्रो थियो, स्टेट टु स्टेट रिलेसनसिप थियो, उसले कुनै नन स्टेट एक्टरसँग डिल गर्दैन थियो अघि, अनि सबैको लागि हाई हाई थियो। हामीले जम्मा दुईवटा कुरो, एक चिन नीति र चाहिँ नि के भनेदेखि चाहिँ नि तिब्बतको उसमा चाहिँ यहाँ अलिकति तिब्बतियनको मुभमेन्टलाई कन्ट्रोल गर्ने गरेका थियौँ। ऊ ह्याप्पी थियो, यहाँसम्म कि उसको लागि हामीले चाहिँ नि अमेरिकालाई नाराजगी सहेर भए पनि, अमेरिकाको नाराजगी सहेर भए पनि खम्पा विद्रोह सेना ल्याएर दमन गरेका थियौँ। उसलाई अरू के को लागि चाहिँ यहाँ कम्युनिस्ट शक्ति चाहियो? हिजो पञ्चायतको
यो भारतलाई मिनिमाइज गर्नको लागि मात्रै हो यसरी एक्टिभली बृहत कम्युनिस्ट एकता भनेर लागि परेको,
अब अनि यो चाहिँ होइन, अब उसलाई पनि अब चिनको नि महत्त्वाकाङ्क्षा बढ्यो नि, पहिलेको नीति माओको नीति अब अथवा चाहिँ देङकै नीतिबाट पनि ऊ अलिकति डिपार्ट भएर केमा गयो भने आफू आफ्नो उन्नति हुँदै गएपछि, धनी हुँदै गएपछि अब शक्तिशाली सामरिक रूपले पनि उसले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब नभएको ठाउँमा, अब अहिले भर्खर आज म पढ्दै थिएँ, बङ्गलादेश, पाकिस्तान अनि नेपाल र चिन के के सम्मिलित चाहिँ एउटा चाहिँ छुट्टै फोरम बनाउने, यो सार्क चाहिँ स्ट्याग्नेट भयो, त्यस कारणले चाहिँ छुट्टै फोरम बनाउने र त्यसमा श्रीलङ्का उसलाई सबैलाई समावेश गर्ने भनेर चिनले एउटा कतै प्रस्ताव गरेको छ।
सर्वशक्तिशाली बन्ने हो।
यो मुट भएको छ, भित्र छलफलको क्रममा छ। अब यो भनेको के भने यो भित्रको रिजनको सबभन्दा ठुलो प्लेयर, सबैसँग सिमाना जोडिएको देशलाई चाहिँ उसलाई कटाएर गर्दाखेरि त भोलि ती नै हुन्छ नि। त्यस कारण यो भूमिका त उसको क्षेत्रीय शक्तिको द्वन्द्वको हामीलाई खतरा बढ्दै गइरहेछ, भूमिका बढ्दै गइरहेछ। त्यस कारणले चाहिँ एउटा चाहिँ त्यो, अर्को चाहिँ आन्तरिक शक्तिमा पनि ओलीको विरुद्ध घेराबन्दी केही न केही त भएकै हो, ओलीकै कारणले, त्यो ओलीको आफ्नै कार्यशैलीको कारणले, बोलीको कारणले, सबैको कारणले अघि त्यो भएको हो। र त्यहाँबाट चाहिँ के भनेदेखि चाहिँ नि त्यो घेराबन्दीमा त्यसमा माधव नेपाल पनि होलान्, एकीकृत समाजवादी झलनाथ खनाल पनि होलान्, प्रचण्ड पनि होलान्, माओवादीहरू खुलेरै लागेका छन्। त्यस कारणले यता पनि भित्र पनि त्यसको लागि वातावरण छ, सम्भावना छ। उता चाइनाले पनि प्रेसर गरेपछि त्यस कारणले चाहिँ जुन देखियो, अब भोलि यो त राम्रो भएन, भोलि चाहिँ नि त्यो चाहिँ एउटा पार्टीको नेतालाई बोलाएर तपाईँ यो नेतृत्व लिनुहोस्, एक ऊ बनाउने, एक कम्युनिस्ट पार्टी बनाउने भन्ने किसिमले गयो भने यहाँका अरू शक्ति बिच्किन्छन् है। त्यस कारण यहाँ त काङ्ग्रेस मात्रै छैन नि अहिले त, रासोपा छ, राप्रपा छ, मधेस केन्द्रित दल छन्।
जियो पोलिटिकल अस्थिरता निम्ति हुन्छ अब।
यस्तो भू राजनीतिक संवेदनशीलता बसेका ठाउँमा यो एकपछि अर्को चाहिँ यो गलत काम भइरहेछ। त्यस कारणले विद्या भण्डारीको यो ऊ चाहिँ मोराल त बुस्ट भएको होला, हौसला बढेको होला चिनले धाप मारिदिएपछि, अथवा चाहिँ यहाँका पनि सबैले गएर चाहिँ ल तपाईँ नै हो भोलि छिर्नुहोस्, अनि त्यसपछि ओली खतम भएपछि हामी सबै एक पार्टी हुने भनेर फुर्क्याइदिया होला। अब त्यो एउटा पार्टीको लिडर हुन पायो भने त त्योभन्दा ठुलो एचिभमेन्ट के भयो? तर त्यो गलत भइरहेछ। एउटा कुरो राजनीतिक रूपले त्यो गलत भएको छ। अघि तपाईँले नैतिकताको प्रश्न सोध्नु भएको थियो, त्यसको जवाफ मैले दिएको छैन जस्तो लाग्यो। त्यो नैतिकताको प्रश्न के भनेदेखि उहाँ चाहिँ नि पार्टीको मात्रै समस्या भएन, अहिले राष्ट्रपतिबाट गएर पार्टीको सक्रिय पोलिटिक्समा जाने भनेको राष्ट्र उसको मात्रै समस्या भएन, पार्टीभित्रको मात्रै कुरो भएन। यो आम नेपाली जनता हिजो जसले हिजो उहाँलाई अभिभावक मानेका थिए, भोट दिएका थिए, अब भोलि यो त बुढी मरी भन्दा पनि काल पल्किने डर भयो।
यो त परम्परा स्थापित गर्ने विषय पनि हो नि।
अब हरेकचोटि अर्कोचोटि राष्ट्रपति हुँदा ए यो माओवादीको राष्ट्रपति, यो काङ्ग्रेसको राष्ट्रपति, यो उसको राष्ट्रपति, अब यसपछि उहाँ जाने त होला नि भनेर अझ उसको लागि पहिले नै पद एउटा सुरक्षित गरिदिइराख्ने होला। राष्ट्रपतिबाट अवकाश पाएको दिनमा उहाँ उपाध्यक्ष हुनुहुन्छ भनेर एउटा उपाध्यक्ष रिक्त राखिदिने होला। यो त राम्रो परम्परा भएन। अघि यो चाहिँ के भनेदेखि चाहिँ उहाँले भन्नुभयो नि अघि विश्वमा अन्त पनि छ, अन्त मैले यस्तो प्र्याक्टिस थिएँ रसियामा पुटिनको बाहेक पुटिन हाम्रो एक्जाम्पल हुने हो होइन, हाम्रो रोल मोडेल हुने हो नि त, त्यो बेग्लै कुरा।
रुसमा पुटिन, मेदवेदेव,
हामी डेमोक्रेटिक कन्ट्री।
भ्लादिमिर पुटिन र दिमित्री मेदवेदेवको।
अब त्यो मेदवेदेव त्यति बेला विधानले दुईचोटिभन्दा बढी राष्ट्रपति हुनु पाउँदैन थियो र उसले आफैले बनाएको विधान, ऊ दुईचोटि राष्ट्रपति भयो। अनि तेस्रोचोटि विधान संशोधन गरेर प्रधानमन्त्रीमा राष्ट्रपतिको अधिकार सबै लिएर आएर प्रधानमन्त्री भयो। अनि त्यसपछि त दुई फेर लगातार दुई फेर भने अब त्यो छुट्यो, अनि फेरि राष्ट्रपति भयो। अहिले त्यो प्रावधान नै कटाएर आजीवन राष्ट्रपति हुँदैछ। हाम्रो रोल मोडेल त्यो होइन, हाम्रो रोल मोडेल चाहिँ सर्वस्वीकार्य हो। र यसमा चाहिँ नि यसरी भारतमा तपाईँलाई थाहा छ, एउटा कुरो म उदाहरण दिन्छु, कतिसम्म निष्पक्ष हुन्छन् राष्ट्रपति भए चाहिँ नि। आरके नारायण, एके नारायणन चाहिँ कङ्ग्रेसको हो र उनले चाहिँ नि एउटा रोमेश भण्डारी भन्नेले बीजेपीको गभर्मेन्टलाई उत्तर प्रदेशमा कहाँ अवैधानिक रूपले चाहिँ नि राष्ट्रपति शासन लाएर त्यो चाहिँ नि सिफारिस गरेर पठायो। अनि कङ्ग्रेस पार्टीले मनमोहन सिंहको क्याबिनेटले ओके भनेर त्यो चाहिँ नि फरवार्ड गर्यो। नारायणले यो हुँदैन भनेर फिर्ता पठाइदिएको थियो। दोस्रोचोटि त्यो पठाए उनी गर्न बाध्य हुन्थे, तर उनले चाहिँ नि त्यो पठाउनु नै उनको मोरल वेट, राष्ट्रपति भनेको त्यही मोरल वेटबाट उसको कार्यकारी अधिकार केही पनि हुन्न है। र गरेपछि नारायणनको सबैले प्रशंसा गरे, त्यो रमेश भण्डारीले राजीनामा दियो र मनमोहनले माफी माग्यो। त्यस कारणले भोलि त्यो रोलमा पुगेको मान्छेले फेरि पार्टीको सक्रियता, अब उहाँले राष्ट्रपतिमै हुँदा पनि जे गल्ती गर्नुभएको छ नि, दुईचोटि रातको 12 बजे चाहिँ कलम ठिक्क पारेर बसेर कति बेला ओलीले चाहिँ नि यो अवैध जसलाई अदालतले सर्वोच्च अदालतले अवैध भनेर भन्यो, असंवैधानिक भनेर खारेज गरिदियो, दुईचोटि त्यही डिसिसन संसद विघटन गर्ने ल्याउँदाखेरि कलम खोलेर चोपेर बस्नुभयो। आज झन् त्यो कुरो बिर्सिँदै जान सक्थ्यो कि मान्छेले। आज उहाँ चाहिँ नि पार्टीको सक्रिय राजनीतिमा नगएर उहाँ त हिजो पनि त्यही काम गर्नु हुँदो रहेछ पार्टीको, आज त झन् कुरै भएन भन्ने पनि एउटा इतिहासमा चाहिँ यो कलङ्कित हुने काम उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अब मान्छेलाई प्रिय लाग्ला नलाग्ला, तर भएको कुरा यही हो, यसले राम्रो नजिर बसेन, भोलि पर्सिको लागि चाहिँ यो चाहिँ राम्रो नजिर होइन।
विनोदजी, भूराजनीतिक संवेदनशीलता विद्यादेवी भण्डारीको पुनरागमनले बढाउँछ, किनभने उहाँ कम्युनिस्ट पार्टी, बृहत कम्युनिस्ट एकताको नेतृत्व गर्ने गरी चीनको चाहना अनुरूप चल्नु भएको हो भन्ने टिप्पणीलाई तपाईँ कसरी जवाफ दिनुहुन्छ?
यो चाहिँ यो अनावश्यक टिप्पणी हो होइन। उहाँ चाइना भिजिटमा उहाँलाई अलिक अगाडि नै त्यहाँको चाहिँ राष्ट्रपतिले नै सद्भाव भिजिट भनेर निमन्त्रणा गर्नुभएको थियो। त्यो बेला यहाँको पोलिटिकल घटनाक्रमले गर्दा उहाँ जानु भएन। अब यो पटक चाहिँ एउटा विभिन्न देशका चाहिँ प्रतिनिधिहरूको डेलिगेसनको रूपमा चाहिँ एउटा त्यहाँ अन्तर्राष्ट्रिय सेमिनार थियो, त्यो सेमिनारको चिफ गेस्टको रूपमा उहाँ जानुभयो र त्यो पुरानै निमन्त्रणाको यो कन्टिन्युटी थियो होइन। अब हिजो उहाँकै पालामा चाइनाको राष्ट्रपति पनि नेपाल भिजिट गर्नुभयो। एउटा व्यक्तिगत सम्बन्ध त्यो अब यता दुईवटा राष्ट्रको राष्ट्र प्रमुखको हैसियतको सम्बन्ध पनि भएको कारणले उहाँलाई बोलाइएको थियो र त्यो भिजिटबाट उहाँलाई अब तपाईँ एकदम कम्युनिस्ट एकता गर्नुहोस्, नेता हुनुहोस्, हाम्रो सद्भाव शुभकामना छ भनेर भन्ने कुरा भयो भन्ने जुन प्रचार आएको छ त्यो कुरा पनि वही अनुमानका भरमा भएका टीका टिप्पणी हुन् होइन।
उहाँको नेतृत्वमा बृहत कम्युनिस्ट एकता सम्भव छैन, उहाँ त्यो बाटोमा जानुहुन्न
त्यो बेकारको त्यो अहिले नेपालमा वृहत कम्युनिस्ट एकता सम्भव छैन होइन। अहिले हाम्रो कुरा के छ भने हामी चाहिँ यो कम्युनिस्ट पार्टीहरूको युनिटी भन्दा पनि नेकपा एमालेको नेतृत्वमा सबै कम्युनिस्ट कार्यकर्ताहरूलाई गोलबद्ध गर्ने, एकताबद्ध बनाउने अभियानमा छौँ। जस्तो समाजवादीका, माओवादीका, अरूतिरका तर छरिएर रहेका नेता कार्यकर्ताहरूलाई एमालेमा ल्याउने जिम्मेवारी दिने र एमालेलाई एउटा वृहत कम्युनिस्ट पार्टी बनाउने र त्यो अभियानमा अहिले एमाले छ र अहिले पनि एमालेमा धेरै मान्छेहरू अरू पार्टीका प्रवेश गरिरहनु भएको छ।
भनेको त त्यही नै हो नि, होइन?
तर अहिले ढ्याक्कै चाहिँ माधव नेपाल, केपी ओली, विद्या भण्डारी, प्रचण्ड यी सबै एकै ठाउँमा बसेर एउटै पार्टी बनिहाल्ने अवस्था अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा छैन।
त्यही त भन्नुभयो तपाईँले।
अब कसैको चाहना हुनसक्छ, यस्तो भइदिए हुन्थ्यो भन्ने चाहना हुन त हुन सक्ला, तर त्यो छैन। र अहिले यो विद्या भण्डारीको पोलिटिक्समा आगमन, विद्या भण्डारीको लिडरसिपमा आउँदै हुनुहुन्छ भन्ने कुरा भएपछि त्यो चाहिँ अलिक बढी विद्या भण्डारीलाई अलिक बदनाम बनाउने हिसाबले पनि यो लेफ्ट युनिटीको कुरा उठाइएको छ। अब अहिले नै उहाँले आफैले प्रतिक्रिया दिइसक्नुभयो कि अहिले चाहिँ नेपालमा लेफ्ट मुभमेन्ट एकता सम्भव छैन अहिले तत्काल भन्ने कुरा त उहाँले नै बोलिसक्नु भएको छ। त्यसले गर्दा यो बाहिर चलाइएको हल्ला हो होइन, एउटा यो प्रसङ्ग। अब फेरि पनि अब यो मोरल कुरै उठिरहेछ। विद्या भण्डारीले हिजो अब राष्ट्रपति हुँदा सरकारले गरेका सिफारिसहरूलाई अनुमोदन गर्नु त्यो एउटा संवैधानिक बाध्यता पनि थियो होला होइन, त्यो कुरा पनि हामीले बुझिदिनुपर्छ। तेस्रो कुरा भनेको अब राष्ट्रपति बनाउने कुरामै पनि आखिरी हामीले त पार्टी क्याडर नै त बनेर जानुभएको छ राष्ट्रपति होइन। हिजो अहिले रामचन्द्र पौडेल हुनुहुन्छ राष्ट्रपति, अब हिजो रामचन्द्र पौडेल सभामुख हुनुभयो, सभामुख भइसकेको
पद त्यागेर जानुभयो नि, उहाँ त स्वतन्त्र हुनुहुन्छ नि अहिले त।
मान्छे सुन्नुहोस् न, सभामुख भइसकेको मान्छे मन्त्री हुन पनि जानुभयो। त्यसले गर्दा यो मोरल कुरा भनेको कस्तो छ भने हामी कहाँमा अरू कसैको प्रसङ्ग उठेपछि मोरल कुरा उठ्छ, अब आफ्नो कुरो आएपछि यो मोरल कुराहरू पनि सबै छायामा पर्छन् होइन।
ठिक छ, अब यो मोरल भने त फेरि कसैलाई घोटाउने, पिलाउने, दबाब दिने विषय पनि होइन होला कि
हामी सबै पक्षधर, हामी सबै सुन्नु न, होइन हामी सबैका आफ्ना आफ्ना नजरिया
आफूले आफै
व्यक्तिले सो मूल्याङ्कन गर्ने विषय पनि हो कि तैँले नैतिकता पालना गर्नै पर्छ भनेर घोटाउन पिलाउन पाउँदैनौ कसैले पनि।
सुन्नु न, त्यही त। अनि यी हाम्रा, अनि मलाई भनिसक्न दिनु न, अनि अलिकति यो अब आफ्ना आफ्ना नजरिया पनि हुन्छन् होइन। त्यसले गर्दा म यो विषयमा धेरै अब छलफल बहस गर्न पनि परेन। सामान्यत के हो भने अब हामीले एउटा कुरा, एउटा प्रश्न उठ्यो, अब राष्ट्रपतिको निर्वाचन भइरहँदा, राष्ट्रपतिको उम्मेदवार बनाइरहँदा पार्टीहरूले अलि नयाँ ढङ्गले सोच्न पनि यसले चाहिँ प्रेसर गर्छ कि भए होइन, पार्टी क्याडरभन्दा बाहिर, अरे इन्डिपेन्डेन्ट खालका पार्टी नेताभन्दा बाहिरका मान्छेहरूलाई राष्ट्रपति बनाऊ, जसको भोलि फर्केर सुन्नु न, भोलि फर्केर चाहिँ सुन्नु न, मलाई सुन्नु न, भोलि फर्केर अब पोलिटिक्समा नआउने टाइपका मान्छे बनाऊ भन्ने पनि हुन्छ कि।
ठिक छ, अब हामी चाहिँ पार्टीबाट सक्रिय राजनीति गर्दा गर्दै राष्ट्रपतिमा जाउँ, दुई दुई कार्यकाल बसौँ, त्यसपछि पुनः सक्रिय राजनीतिमा फर्क्यौँ, अरूले चाहिँ नैतिकता पालना गरून् भन्ने उद्देश्य दिए तपाईँको
यसले दुइटै, यसले अरू भएन सबैलाई भयो नि त, एमालेलाई पनि भयो, अरूलाई पनि भयो, सबैलाई भयो नि, सबैलाई त्यो खालको प्रेसर पनि होला, यसले त्यो नयाँ एउटा कोर्समा पनि जाला।
यो।
अब हामीले यो संसद पार्लियामेन्ट्री पोलिटिक्स भएको ठाउँमा स्वाभाविक रूपमा राष्ट्रपति त पार्टीहरूले निर्णय गरेर आफ्नो विचारसँग जोडिएकै मान्छे नै पठाउने हो सबै ठाउँमा होइन, सबै कन्ट्रीमा।
ठिक छ, ठिक छ, म अब ऱ्यापअप गर्ने तर्खरमा छु। ठिक छ, म ऱ्यापअप गर्ने तर्खरमा छु। ए मानिसहरूले यसो भन्छन् रे के शहीद हुनु एकदमै राम्रो हो, शहीदहरू धेरै जन्मिउन्, तर मेरो घरमा चाहिँ होइन, अर्काको घरमा मात्रै भने जस्तै, अर्काकै घरमा हो सबै कुरा, हामी चाहिँ गर्दैनौँ भने जस्तै कुरा गर्नुभयो यहाँले। अब अन्तिममा बिट मार्ने तर्खरमा छु। जैनेन्द्रजी, एउटा बेनिफिट अफ डाउट दिनुहुन्छ तपाईँ, किन भन्दा उहाँ सक्रिय राजनीतिमा कार्यकारी भएर त आउनु भएको छैन, रक्षा मन्त्री बन्नुभयो होइन, एकजना महिला हुनुहुन्छ, नेपालले एउटा महिला प्रधानमन्त्री पाउँछ कि बा, महिला राष्ट्रपति त पाइसकेको छ, उहाँ त अनटेस्टेड हुनुहुन्छ नि त कार्यकारीका रूपमा। एमाले भित्र धेरै मनमुटावहरू छ र पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भएको छ, त्यसको छाया सत्ता सञ्चालन, सरकार सञ्चालनमा पनि परेको छ, विवादास्पद अपारदर्शी निर्णयहरू भएको छ, त्यो उहाँले सच्याउनु होला। एउटा राजनेताको रूपमा विद्यादेवी भण्डारीको उदय हुन्छ कि भनेर उहाँलाई बेनिफिट अफ डाउट हामी दिन सक्दैनौँ?
त्यो किसिमको भूमिकाको लागि अरू नै बाटो थुप्रै थिए। उहाँ रक्षा मन्त्री हुनुभयो, राम्रै गर्नुभयो है। अनि त्यसपछि चाहिँ के भने महिला नेत्री, सक्षम महिला नेत्री हुनुहुन्छ, लिग्यासी पनि छ, सबै कुरो छ, पोलिटिकल मान्छे हो होइन। त त्यस कारणले के भने उहाँले यो पार्टीको सक्रिय राजनीतिमा आउने काम चाहिँ नगरिकन घरैमा बसेर, अस्ति पनि ओलीसँग 1.5 घन्टा लामो उहाँको भेटवार्ता भयो नि होइन, उहाँहरूको बोलचालै बन्द भएको त होइन। त त्यस कारणले चाहिँ बेला बेलामा आफूले देखेको कुरो उहाँलाई चाहिँ नि सल्लाह दिएर, सुझाव दिएर है तपाईँको यस्तो छ, पार्टी उन लाग्यो भनेर भित्री कुराहरू त कसले के भन्छ र, त्यो तपाईँको भित्री आस्था के छ, भोट त तपाईँ भोट त कसै न कसैले, जस्तै प्रधान न्यायाधीशले पनि, यो देशको प्रधान न्यायाधीश सबभन्दा सबै किसिमबाट तटस्थ बस्नुपर्ने मान्छेले पनि हाल्न जान्छ नि। त त्यस कारणले त्यो भने हुन्थ्यो। हामीले चाहेको चाहिँ के भने हामीलाई चाहिँ अघि पनि मैले भने बुढी मरी भन्दा नि काल पल्किन्छ भन्ने डर हो। उहाँले चाहिँ नि अब उसमा गएर उहाँलाई फाइदा होला, भोलि अब नेपाल के शुद्धिकरण आउला अथवा चाहिँ उनी शुद्ध सुध्रेलान्, ओली सुध्रेलान् अथवा यो होला ऊ होला, त्यो र आफ्नो ठाउँमा छ। तर यो कदमले एउटा गलत नजिर स्थापना गर्छ इतिहासमा चाहिँ नि, यसलाई यो माफी लायक कदम चाहिँ हुँदैन पछि।
अन्तिममा के टिप्पणी गर्न चाहनुहुन्छ?
होइन, अब यो इतिहासले समीक्षा त हरेक घटनाको गर्छ नै, यसको पनि गर्ला होइन। यो किनभने इतिहास त अब सबै कुराको समीक्षा गर्छ नि। तर अब अहिले हामीलाई चाहिँ विद्या भण्डारी एक्टिभ पोलिटिक्समा आउने कुरा यो बेठिक भयो भन्ने लाग्दैन।
उहाँ अब आउने एउटा निर्णय गर्नुभएको छ। यो इतिहासलाई नै छोडिदेऊ न, यसको समीक्षा गर्न।
हवस्, यहाँहरू दुवैजनालाई समय र
होइन।
ल हस्, धन्यवाद।
विचारका लागि धेरै धन्यवाद। धन्यवाद।
हस् त, धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेपछि यसले निम्ति आएका टीका टिप्पणी तरङ्गका विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयमा छलफल गर्नेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।